आदरणीय मेरा प्यारा दर्शकवृन्द नमस्कार। अहिले तपाईँ आधुनिक नेपालको साथमा हुनुहुन्छ र म तपाईँको साथमा छु प्रसन्न अधिकारी। आज मैले अलि पृथक विषयमा उठान गरेको छु। जिन्दगी सबैलाई जिउन कहाँ सजिलो हुन्छ र सबैलाई हाँसी खुसी बाँच्न रमाउन सबैले कहाँ पाउँदा रहेछन् र आज मैले त्यस्तै एक दम्पति जो चाहिँ अन्धो हुन पुग्नु भएको छ, अन्धो हुनुभएको छ हैन, यस्तो अन्धो अवस्थामा उहाँहरूको त्यो कथा र त्यो कथाभित्र लुकेको व्यथालाई चाहिँ आज मैले चित्रण गर्ने प्रयास गरिरहेको छु। आउनुहोस्, उहाँहरूसँग गरिएको यो मिठो कुराकानी तपाईँहरूमाझ उहाँहरूलाई कार्यक्रममा स्वागत गरौँ।
हे सम्झी ल्याउँदा मन हुन्छ खिन्न, मन हुन्छ खिन्न, हेर्छु आँखा कतै केही देखिन्न, मागे जति वरदान पाएको भए कति सुखी हुँदो जीवन, हामीले आँखा देख्न पाएको भए कति सुखी हुँदो जीवन, हामीले आँखा देख्न पाएको भए।
जिन्दगीले लगायो किनारमा, लगायो किनारमा, भावीले नि के लेख्यो निधारमा, नफरिने फुल भइयो। झरनाको तिरैमा बसेर तिर्खालु काका कुल भइयो। लगायो किनारमा, लगायो किनारमा, भावीले नि के लेख्यो निधारमा, नफरिने फुल भइयो। लगायो किनारमा, लगायो किनारमा, भावीले नि के लेख्यो निधारमा, नफरिने फुल भइयो। झरनाको तिरैमा बसेर तिर्खालु काका कुल भइयो। झरनाको तिरैमा बसेर तिर्खालु काका कुल भइयो। जता हेर्छु संसारै खाली छ, संसारै खाली छ, नसमाउने नटेक्ने डाली छ, नफरिने फुल भइयो। झरनाको तिरैमा बसेर तिर्खालु काका कुल भयो।
दाजुको नाम के पर्यो
मेरो रामबहादुर खपाङ्गी मगर,
अनि घर कहाँ पर्यो?
सिन्धुली रानीवास 4 नयाँ टोल, जन्म 2036 माघ 10।
यहाँको जन्म कहिले भएको हो? तपाईँ एक दृष्टिविहीन व्यक्ति हुनुहुन्छ, पहिलेदेखि नै यो अवस्थामा हो कि पछि यस्तो घटना घटेको हो दाजु?
पछि हो मेरो 9 वर्ष पाकेर बिग्रियो हो।
के भएर आँखा पाकेको थियो?
खोइ त्यो बेलामा चाहिँ गाउँमा सबैलाई आँखा पानी रोग लागेको थियो। अनि त्यो बेला हस्पिटलहरू थिएन, बुवाले बजारबाट मलम लगेर चाहिँ लगाउनु भएको थियो। अरूलाई त त्यही औषधिहरू भएको थियो, मलाई चाहिँ भएन।
दुवै आँखा एकैचोटि यस्तो भएको हो कि एउटा एउटा गरेर भएको हो?
मेरो पाउन त दुइटै पाक्यो, बन्द चाहिँ एउटा पाकेर हलिने पानी र पिप गयो देब्रे आँखाबाट। अनि त्यसै त्यो आँखा भाँस्यो, अनि फुला चाहिँ अर्कोमा सर्यो दाहिनेमा।
भनेपछि आँखा पाक्ने रोगबाटै अन्धो हुने अवस्था आएको हो भन्न मिल्छ होइन त?
हजुर हो। वर्ष दिनपछि उहाँ सिरा लानमा गयो। अनि त्यहाँ डाक्टर सरले भन्नुभयो अब यो जलबिन्दु भइसकेछ, हुँदैन भन्नुभयो। तुरुन्तै ल्याएको भए हुन्थ्यो, यो त कोही त पछि छ भने मतिबिन्दु नै रहिरहन्छ, उपचार हुन्छ, यो चाहिँ जलबिन्दु भइसकेछ, हुँदैन भन्नुभयो। त्यसपछि पछि पनि ल जलबिन्दु पनि उपचार हुन्छ अरे भनेर चाहिँ दुई तिनचोटि गयो। तर उहाँ डाक्टर साहब त्यो बेला डाक्टर साहब हुनुहुँदो रहेछ। अनि उहाँले भन्नुभयो दुःख नगर्नु, हुँदैन, सोको लागि फेरिदिन्छु तर देख्दैन, त्यो फेर्नु भने यत्तिकै ठिक छ भन्नुभयो। त्यसपछि गएन।
त्यति बेला देख्नुभएको संसार कस्तो थियो जुन बेला तपाईँ आँखा देख्नुहुन्थ्यो?
त्यो बेलामा त अब हरियाली, अब डाँडा पाखाहरू झरनाहरू राम्रो थियो। अब गाई बस्तुमा जान्थ्यो साथीसँग, घाँसमा पनि घाँस दाउरा पनि गइन्थ्यो। अब बारी त खासै बोक्नु सक्ने थिएन नि, त्यही पनि ठुला मान्छेसँग बुवा मम्मीहरूसँग दिदीहरूसँग गइन्थ्यो। अब चराचुरुङ्गी पनि राम्रो थियो वातावरण। अब त्यो बेलाको अब अरू त देखिएन,
गाउँघरको परिवेश सबै थाहा छ, तर सहर कस्तो थियो भन्ने यहाँलाई थाहा छ कि छैन?
सहर चाहिँ थाहा छैन। त्यो आवाज सुनिन्छ, गाडीको आवाज सुनिन्छ, अब मान्छे बोली आवाज सुनिन्छ, घरको अब घामपट्टि छ भनेदेखि अब घाम छलिन्छ, छाया त्यो के अरे के भन्छ जारा जारा ऊहरू आउँछ, त्यति हो।
तपाईँ पहिले त आँखा देख्नुहुन्थ्यो, तर अहिले देख्नुहुन्न। के छ त फरक देख्दाखेरिको र अहिले नदेख्दाखेरि? त्यतिखेर उज्यालो, अहिले अँध्यारो, केही फरक पाउनु भएको छ अँध्यारो र उज्यालोको बिचमा?
अझ अँध्यारो उज्यालो फरक चाहिँ अब अलिअलि देख्नेलाई त उज्यालोको छाया आउँछ, अब म चाहिँ पुरै देख्दिनँ। त्यो भएर अब जिउमा तातो आएको छ भने घाम सफा छ दिन भन्ने भयो, दिनमा जिउमा तातो छैन भने या बादल लागेछ या के अरे रात पऱ्यो।
अनि यता हाम्रो दिदी पनि हुनुहुन्छ, दिदीको नाम के पर्यो?
मेरो नाम मधु शाही।
अनि दिदीको जन्मघर चाहिँ कहाँ हुने?
मेरो माइती चाहिँ डोल्पा जिल्ला जुफाल गाविस वार्ड नम्बर 2 पारङ्ग भन्ने ठाउँमा भएको। जन्ममिति 38 साल पुस 13 गते।
तपाईँको पनि यो आँखाको समस्या पहिलेदेखि नै हो कि पछि आएर भएको हो?
मेरो पनि पछि भएको, म पनि 9.5 वर्ष हुँदाखेरि आँखा बन्द भएको, दादुरा आएर।
भनेपछि त्यति बेला पनि स्वास्थ्य चौकी नभएकै कारणले यस्तो भएको हो त?
अब त्यस्तो थिएन है, गाउँ गाउँमा थिएन, सदरमुकाममा थियो। सदरमुकाममा जान पनि 2-4 घन्टा जति लाग्ने, खासै ऊ थिएन, त्यहाँ पनि ठुलो थिएन, भर्खरको थियो, राखेको थियो हस्पिटलहरू पनि।
अचम्म मान्नुपर्छ हामीले, तपाईँ र दाजुको भेट चाहिँ कसरी भयो नि र विवाह बन्धनमा कसरी बाँधिनु भयो?
आँखा चेक गर्नकै लागि पहिलोचोटि काठमाडौँ आएको थिएँ। तिलगङ्गा चेक गराउनुपर्छ भन्ने कुरो थियो। अनि त्यहाँ तिलगङ्गा आएपछि अनि यतै एनएबी भन्ने संस्था रहेछ, ट्रेनिङको लागि मलाई राखियो। त्यसपछि त्यहाँ दुई चारजना साथीहरूसँग चिनजान भयो, अनि उहाँ साथीहरूसँगै बसेँ। अनि फेरि म कति 12-14 महिना जति बसेर म घर फर्केँ। त्यसपछि फेरि यहाँ चिनेको साथीले तिमीले गाउँमा बसेर हुँदैन, काठमाडौँतिर आऊ, गाउँमा बसेर काम छैन, यहाँ काठमाडौँतिर आयो भने तिमीलाई केही गर्नु पनि हुन्छ, हामी धेरैजना नदिने हुन्छ, गाउँमा त तिमी एकजना हुँदाखेरि नराम्रो लाग्छ, म मात्रै छु भने जस्तो लाग्छ, त्यही भएर तिमी यतै आऊ भनेर भन्नुभयो, बोलाउनु भयो साथीले। अनि साथीलाई बोलाउनु भयो अनि साथीको बोलाउनु भयो भनेर म यता आएँ। साथीसँगै बसेको थिएँ। अनि त्यसपछि त्यस्तै गर्दा उहाँसँग पनि भेट भयो। यो मोबाइलबाट कन्ट्याक्टै भन्नु पऱ्यो
दृष्टिविहीन हुनुहुन्छ तपाईँहरू, तर छोराले चाहिँ आँखा देखेका छन्। कस्तो अनुभूति हुन्छ तपाईँहरूलाई?
होइन। हामीहरूले नदेखे पनि हाम्रो बाबुले देखिरहेछ। अब बाबुलाई राम्रोसँग पढाइ लेखाइ गर्ने अब एकदम इच्छा छ है। त्यो चाहिँ समस्या छ, अब समस्याले समाधान गर्नुपर्छ होला बिस्तारै बिस्तारै सङ्घर्ष गर्दै गर्दै। तर बाबु चाहिँ ठिक छ।
पछि पढेर अब पढाउन सकियो भने पछि देशको लागि अथवा हाम्रो आफ्नो लागि केही गर्नु सक्छ कि, सकेसम्म त देशकै लागि गरोस् भन्ने चाहना हो नै।
सुन्ने फस्ने हेऱ्यो
अब हेरौँ पढाउनु कतिसम्म सक्छु, यही अवस्था हो भने त के सकिला र।
अनि यसरी सडक छेउमा बसेर गाउनु भएको चाहिँ कति भयो?
यो गरेको एक वर्ष भयो।
ए भनेपछि एक वर्ष भयो। अनि योभन्दा अघि के गरेर आफ्नो जीवन निर्वाह गर्नुहुन्थ्यो?
योभन्दा अगाडि पहिला म चाहिँ पहिला सुरुमा चाहिँ अब अगरबत्तीहरू बनाउँथेँ, घरमा बनाउँथेँ।
ए घरमै बनाउनुहुन्थ्यो?
अनि बजारतिर लग्यो, अब त्यहाँबाट नि गाडी ट्याममा मात्रै हुन्थ्यो। अनि बजार फर्किए अब 2 घन्टामा गाडी फर्किन्थ्यो। त्यसरी हिँडेर आउनेसम्म थिएन, उतै बजारतिर बास बस्थ्यो। व्यापार बिकेको सामानको होटलमा बसेर खाएकै ठिक हुन्थ्यो, एक रात बसेकै। त्यो जीविका चलेन। अनि त्यहाँबाट सरकारी निकायहरूमा गएँ, हुन्छ भन्ने कुरा भयो, ल नि त भन्ने कुरा भएन। त्यसरी काठमाडौँतिर आएर क्यान्डिलहरू पनि गरेँ। त्यसरी व्यवसाय कामै गर्नु पऱ्यो भनेर चाहिँ त्यसको ऊहरू डाटाहरू बनाएर जिल्ला विकासदेखि लिएर यहाँ मन्त्रालयसम्म आयो।
अनि दिनभरि यसरी गीत गाउँदाखेरि घाँटी दुख्दैन तपाईँहरूलाई?
दुखेर पनि के गर्नु, नुन पानीले कुल्ला गर्ने, अब जसरी पनि जीविका चलाउनु पऱ्यो। दुख्छ नि, दुख्नु त किन नदुख्नु।
दैनिक आम्दानी कति हुन्छ तपाईँहरूको यसरी दिनभरि गाएर बस्दाखेरि?
अब कहिले गाडी भाडा पनि हुँदैन, अब गएको बित्तिकै फर्किनु पऱ्यो भने गाडी भाडा पनि भएन। कहिले 200-300 हुन्छ, कहिले कसो 400-500 पनि हुन्छ, तर आकाल झुकल हो, नत्र भने 200-300, 150 यस्तै हो।
अब त बर्खाको समय पनि आउँदैछ, यो समयमा त झन् गाह्रो होला नि त हिन्डुल गर्नलाई, हिलो होला बाटो, चिप्लो होला।
कसरी चाहिँ म्यानेज गर्नुहुन्छ त्यो कुराहरूलाई?
चिप्लो बाटोमा त कति लडिन्छ, कति चिप्लिन्छ, अब त्यस्तै हो। कति ढलहरू हुन्छ, ढलहरूमा पनि पस्यो, कतिचोटि पसिसक्यो त पस्छ पनि। अब ढलहरू हुन्छ, त्यसमा कहिले बन्द गरेर राखेको हुन्छ, सधैँ हिँडेको बाटोमा अर्को दिन खोलियो भने खोलिएर राखेको हुन्छ, हामीलाई थाहा हुँदैन, त्यसमा पनि परिन्छ। अब पानी पानी भिजी भिजी हिँड्नुपर्छ, पोलहरूमा कति ठोकिन्छ।
अर्को एउटा अचम्मको कुरा, यो पैसा चाहिँ साँच्चै तपाईँहरूले कसरी थाहा पाउनुहुन्छ यो यतिको नोट हो, यतिको नोट हो भनेर?
यसलाई बिचबाट भाँच्छौँ, यसो यसो औँलामा नाप्छौँ, 5को भयो यहाँसम्म आउँछ, 10को भयो यहाँ टुप्पोसम्म आउँछ, अनि 20को र 50को उस्तो उस्तै हुन्छ, तर अलि छुट्याउन गाह्रो हुन्छ। 100को चाहिँ अलि लामो नै हुन्छ, 500को र 1000को चाहिँ अलि ठुलो हुन्छ। अब त्यो चाहिँ त्यस्तै नापेरै हो।
भएन भने अरू देख्ने।
5को मध्ये 5को र 10को उ गऱ्यो भने अलिकति लामै हुन्छ होइन, लामो भएपछि यता पक्कै 5 भन्दा त लामो चाहिँ यो 10को अथवा 20को होला भनेर उ गर्नुपर्छ।
खाना पकाउने काम चाहिँ कसरी गर्नुहुन्छ? सामानहरूको बारेमा कसरी थाहा पाउनुहुन्छ यहाँ राखेको छ उहाँ राखेको छ भनेर?
अब यो चाहिँ हामीले जहाँ जहाँ हामीले सामानहरू राखेको हुन्छ त्यो त्यही नै रह्यो भने अरूले सार्दैन भने हामी सबै सामानहरू भेट्छौँ।
भनेपछि सामान यदि कसैले सारिदियो भने चाहिँ थाहा पाउन गाह्रो हुन्छ तपाईँहरूलाई।
अब दायाँ बायाँ सारिदियो भने अलि टाइम लाग्छ छाम्नुलाई, खोज्नु पर्यो।
अब सामानले आफूलाई हेरेर हुन्छ, आफूले उसलाई छाम्यो भेट्दैन है,
चामल केलाउँदा गाह्रो पर्छ होला नि त।
अलिक केलाउन चाहिँ गाह्रो हुन्छ। तर त्यो अब देख्ने मान्छे कोही भेट्यो भने आफ्नो मान्छे भयो भने अब यसो केलाइदिनु भन्नुपर्छ, कि त चामल सामल भयो भने पैसा पहिल्यै दिएर हेर्नु लाएर अनि राख्नुपर्छ।
तपाईँहरूको यो समस्याको बारेमा सरकारी निकायले के भन्न चाहनुहुन्छ?
अब सरकारलाई त सबैभन्दा ठुलो त अब हामी जस्तोको हामीलाई सक्ने काम दियोस्। यदि हामीले नजानेको खण्डमा उनीहरूले सिकाउनु पर्यो र हामीले सक्ने काम उनीहरूले दिएर व्यवस्थापन गरेर हामीले काम पाउनु पर्यो। हामीलाई धेरै पैसा चाहिएको छैन, हामीलाई बास खानु लाउनु, बच्चा पढाउनु पुग्यो भयो।
कस्तो खाले काम चाहिँ गर्न पाए हुन्थ्यो वा सरकारले कस्तो कामको व्यवस्था गरिदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
हामीलाई अब यो कल कारखानाहरूमा अब प्याकिङकोहरू हुन्छ, प्याकिङ गर्नु सक्छौँ। अब यो जस्तै खानेकुराहरू प्याकिङ गर्नु सक्छौँ, बनाउनु त हामी सक्दिनँ, भाउ के अरे सक्ने कुराहरू मात्रै भन्नुपर्छ। अब हातले बुन्ने कामहरू हुन्छ, कलरमा हामी सक्दिनँ, सादाहरू बुन्नेमा हुन्छ। अब धागै कलर नै छ भने त त्यो अनुसारले सक्छौँ, नत्र भने हामी पछि कलर गर्न हामी सक्दिनँ। बुन्ने काम हामी सक्छौँ, बेडबासको काम सक्छु, प्याकिङको काम सक्छु। राज्यले दिएर चाहिँ हामीले व्यवस्थापन गरिदिएको भए हामी यो गाउनुलाई हाम्रो रहर चाहिँ होइन। अब के गर्ने, राज्यले गर्दैन।
बाध्य भएर नि गर्नु
संस्थाहरू धेरै छन् नेपालमा, अपाङ्ग सम्बन्धी काम गर्ने गैर संस्थाहरू धेरै छन्। विदेशबाट विदेशी मित्रहरूले धेरै सहयोग गर्नुभएको छ, तर पनि त्यो कता गए के गरे त्यो राज्यलाई केही पनि मतलबै छैन। अपाङ्गप्रति काम गर्ने संस्थाहरूलाई आफूले भवन बनाउनु पाए, आफूले कार किन्नु पाए भयो, हामीलाई मतलब छैन। हामीप्रति उनीहरूको चासो छैन, जो अगाडि गए उसैको भयो।
बाटो हेरौँला आइरहने यो जुनी हेरौँला मैले मन पराएको।
कमला मात्रै होइन हजुर, धरतीमा पनि रोप्ने गर्नुहोस्। साथ सहयोग माया र ममता धनीसँग मात्रै होइन हजुर, गरिब दुखीसँग पनि गर्ने गर्नुहोस्। साथ सहयोग माया ममता धनीसँग मात्र होइन हजुर, गरिबसँग पनि गर्ने गर्नुहोस्। पक्कै पनि बाआमा तथा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो बाध्यता र व्यवस्थाले गर्दा सडक मठ मन्दिर बाटोघाटोमा बसेर आफूले जानी नजानी आफ्नो भोगेको भोगाहरू, कथा व्यथाहरू गीत सङ्गीत मार्फत तपाईँहरूलाई सुनाउनु बाध्य छौँ, विवश छौँ। आज नचाहेर पनि तपाईँहरूको साथ सहयोगको अपेक्षा गरिरहनु परेको छ। यदि राज्य सरकारले हामीले सकेको काम दिएर व्यवस्थापन गरिदिएको भए यसै गरी हामी बस्नु बाध्य हुने थिएन, किनकि मानिसले चाहेर पनि अपाङ्गता कोही पनि हुनु सक्दैन।
न त चाहेर हुन्छ न त मन इच्छाले हुन्छ। जिन्दगी लामो रहेछ, सङ्घर्ष गर्नु धेरै रहेछ। को कहाँ कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन। को कहाँ कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन। यस समय प्रकृतिले घटनाचक्रले घुमाई फिराई सागरको भुमरीमा तर्पिएर बाँच्नु बाध्य गराउँदो रहेछ। त्यसैले त बाआमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज आँखा देख्ने मानिसले भोलि नदेख्ने भएर लट्ठी टेकेर हिँड्नुपर्छ। आज खुट्टा टेक्ने मानिसले भोलि नटेक्नु सक्दछ। आज हात समाई रमाएर हिँड्ने मानिसले भोलि लट्ठी टेकेर छामेर हिँड्नुपर्छ। किनकि यो घटनाचक्रले कसैलाई पनि छोड्दैन। कहाँ कतिखेर के हुन्छ कसैलाई पनि थाहा छैन। त्यसैले आफू जस्तै ठानेर मैले नगरी कसले गर्छ, दायित्व मेरै हो। मबारे सुरु हुनुपर्छ, उसले गर्छ उसले गर्छ भन्नुभन्दा पहिला मेरै दायित्व हो, म जस्तै हो भनेर बुझेर जानेर आफूभन्दा न्यून वर्गको मानिसलाई सहयोग गर्नुहोस् भनी अनुरोध गर्दछौँ। किनकि तपाईँहरूको साथ सहयोगले नै हाम्रो जीविका चलाउनु विवश छौँ। आज यदि राज्य सरकारले व्यवस्था गरिदिएको भए, सक्ने काम दिएर व्यवस्थापन गरिदिएको भए रहर कसैलाई पनि हुने थिएन। तपाईँहरूको पनि कसलाई के थाहा, कहाँ कतिखेर के हुन्छ, भोलि कतै हामी जस्तै त हुन सक्छ। हामी जस्तै भयो भने हामी जस्तै गरी अरूको अपेक्षा गरिरहनुपर्छ, अरूको साथ सहयोगको अपेक्षा गरिरहनु बस्नुपर्छ। त्यसैले त बाआमा तथा दाजुभाइ दिदीबहिनीहरू सकेको साथ सहयोग गरिदिनु होला भनी अनुरोध गर्दछु।
साँच्चै तपाईँहरूको यो आँखा फेर्न मिल्छ मिल्दैन? आँखा दान दिन कोही आएका छन् कि छैनन्?
छैन,
आएको त छैन, तर हाम्रो हुँदैन अरे, नसा ड्यामेज। यो बत्तीको चिम जले जस्तो हो।
नसा नै ड्यामेज भएको कारण अर्को आँखा
जलबिन्दु भनेको नसा ड्यामेज भएको अरे, डाक्टर साहबले त्यही भन्नुभएको छ। हजुर, हाम्रो चिमै जले हो। अब तार जरे फेर्नु भयो, अब चिमै जलेपछि काम भएन।
हुन्छ, यहाँहरूले आफ्नो जीवन सङ्घर्षको बारेमा कुराकानी गर्ने अवसर दिनुभयो। अन्तमा हामीलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई केही भन्न चाहनुहुन्छ?
हस्, हजुरलाई पनि धन्यवाद।
ल हस्, धन्यवाद हजुरलाई पनि।
हाम्रो ढोकातिर।
हाम्रो आवाज चाहिँ माथिसम्म विदेशहरूमा पनि पुर्याइदियो। सकेसम्म यो अपाङ्ग क्षेत्रमा सहयोग गर्ने विदेशी मित्रहरूले बरु बन्दै गरे हुन्थ्यो हाम्रो चाहना चाहिँ, किनभने हामी यसै बाटो हिँड्नु पऱ्यो, उसै बाटो हिँड्नु पऱ्यो। र अनि अर्को कुरा के छ भने हामीलाई बाटोमा गाउँधरी धेरै बाआमा तथा दाजुभाइ दिदी भनेर सहयोग गर्नुभएको छ, गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र सकेको सहयोग गर्नुहोला र हामीलाई घृणा गरेर चाहिँ कहिले पनि सहयोग नगर्नुहोला। कतिपयले घृणा गरेर पनि गरे हुन्छन् है। यदि गर्नु सक्नुहुन्छ, गर्नुहुन्छ भने अवस्था अनुसार गर्नुहोला। सकेको मात्रै, फेरि अब हामीले दिनैपर्छ भन्ने छैन, सहयोग गर्नुपर्छ भन्ने छैन, सकेको सहयोग गर्नुहोला, तर राम्रो मनोबलले गर्नुहोला, घृणा गरे कहिले नगर्नुहोला। गर्नेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।